यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी, केसीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो, हजुर, धन्यवाद।
अब यतिखेर संसदमा सडकमा गणतन्त्र भर्सेस राज संस्थाको बहस सुरु भयो। दलहरू किन आत्तिएको?
दलहरूले सत्तामा शक्तिमा गएपछि राष्ट्र जनताको भन्दा आफ्नो गुटगत स्वार्थ भ्रष्टाचारमा लिप्त हुन्छन्। अब अहिले प्रतिगामीहरूले टाउको उठाएपछि उनीहरू आत्तिए जस्तो देखिन्छन्।
त्यसो भए गणतन्त्रको विकल्प के राज संस्था हुन सक्छ र?
हुनै होइन नि। 240 वर्ष नेपाली जनताले भोगेर आएको रैती भएको जनताका सबै हक अधिकारहरू थिचेको हो। त्यसकारणले लोकतन्त्र गणतन्त्रका पक्षधरहरूको कुशासन, भ्रष्टाचार, गलत क्रियाकलापले हो। त्यसकारणले मैले हिजो सदनमा पनि दोहोऱ्याएर भने लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। यो चाहिँ विज्ञान सम्मत कुरै होइन। जति प्रयत्न गरे पनि लोकतन्त्र गणतन्त्र लोकतन्त्र गणतन्त्रै हो। यसको दुरुपयोग गर्नेहरूले नेपाली जनताका अगाडि स्पष्ट चाहिँ जवाफ दिनुपर्छ।
होइन, सरकारको कार्यशैली ठिक नहुँदा राजावादी सलबलायो भनेर प्रचण्डले भन्नुभएको छ। फेरि
उनी कतिचोटि गए सत्तामा? अब उनी चाहिँ आफू सत्तामा गएपछि चाहिँ गर्ने भ्रष्टाचार, लुटपाट त्यो सबै चाहिँ जायज हुने, अनि काङ्ग्रेस र एमाले गरेको भ्रष्टाचार नालायक हुन्छ, गलत हुन्छ। त्यस कारणले त्यस्तो चाहिँ एमाले त्यस्तो भ्रष्टाचारी गलत एमालेसँग दुधैचोटि उनी किन गए बालकोट? त्यस कारणले उनले पनि सिद्धान्त अनुसार, नैतिकता इमान्दारी अनुसार उनी राज्य सत्तामा घुमिसकेका छैनन्। उनलाई पनि जुनसुकै मूल्य चुकाएर भए पनि, जोसित मिलेर भए पनि सत्ता र सत्तामा चाहिन्छ। सत्तामा त माओवादी समेत चारपल्ट गयो त, के के गर्यो ए माओवादी सत्तामा चारपट्टि गएर नेपाली जनताले देखेका छैनन्, बुझेका छैनन्, सुनेका छैनन्। त्यहाँ रोस्टमबाट उफ्रेर हुन्छ
होइन, सत्तामा धेरै दलहरू धेरै पटक गए, सत्तामा नगएको पार्टी भनेको नेपाल मजदुर किसान पार्टी मात्र हो हाम्रो देशमा, सबै गए सत्तामा, तर कसैले केही गर्न सकेनन्।
होइन। सत्तामा राष्ट्रिय जनमोर्चा नि 72 सालमा गएको थियो, त्यहाँ गएर उसले कति भ्रष्टाचार गर्यो। मैले त हिजो पनि भने नि, 46 सालपछि राष्ट्रिय जनमोर्चाकै नेताबाट सुरु गरौँ, चित्रबहादुरको चाहिँ सम्पत्तिबाट आर्जनबाट सुरु गरौँ र चाहिँ मसित सँगसँगै लोकतन्त्र गणतन्त्रको लागि लागेका काङ्ग्रेस एमालेका माओवादी नेताहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ न। नेपाली जनताले त्यही खोजिरहेका छन्। त्यस कारणले राष्ट्रिय जनमोर्चासँग काङ्ग्रेस एमाले माओवादीले दान्न मिल्छ
होइन, सत्तारूढ दलको कुरा गर्दाखेरि हिजो प्रचण्डले प्रश्न गर्नुभयो, कहिले सुध्रिन्छन् उनीहरू, सुध्रिनु पर्यो सत्तामा बसेका मान्छेहरू भन्नुभयो।
होइन। त्यस आफै सुध्रिन पर्यो नि। त्यो चारचोटि सत्तामा गएर उनले चाहिँ कति चाहिँ व्यवस्था गरे नेपाली जनतालाई। माओवादी त सत्तामा गयो, सुरुमै महात्मा गान्धी बन्ने, सत्तामा नजाने, गणेशमान हुने भन्ने कुरा थियो सुरुमा। त्यसपछि यो अहिले हो हल्ला चिट्टाहरू त सत्ताबाट बाहिर परेकै कारणले हो नि। सत्तामा गएको बेला गर्नु पर्थ्यो नि यस्ता कुरा त
अब डेलिभरी नदिने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, देशमा लुटतन्त्र मचाउने, अनि जनताहरू आक्रोशित हुँदैन नि त।
हुन्छन्। त्यो जनता आक्रोशित भएर चाहिँ निरङ्कुश चाहिँ राजतन्त्र 240 वर्ष चाहिँ भोगचलन गरेको राजतन्त्र फर्काएर नेपाली जनताको समस्या समाधान हुँदैन। त्यो रिसले यी राजनीतिक पार्टीहरू खास गरी काङ्ग्रेस एमाले माओवादीका रिसले नेपाली जनताले राजाको पक्षमा समर्थन देखाएका हुन्। वास्तवमा चाहिँ लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र दुनियाँमा कहीँ हुनै सक्दैन। यो गलत कुरा हो।
होइन, हुनै सक्दैन, ल ठिक छ, तर पनि त नेताहरू सुध्रेनन् भने के हुन्छ भन्नुहोस् त। आज हाम्रो देशमा 30 वर्षदेखि 35 वर्षदेखि सुन्नुहोस्,
नेता त आउँछन् जान्छन्, नेता आउँछन् जान्छन्, जनता रहन्छन्। ती रहेका जनताले चाहिँ राम्रो व्यवस्था ल्याउँछन्। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ जनताले। यी भ्रष्टाचारीहरूलाई चाहिँ पटक पटक सत्तामा ल्याएको त नेपाली जनताले हो नि। नेपाली जनता चाहिँ चोखा छन् भनेर उफ्रन पाइन्छ अहिले? भोट हाल्ने बेला भ्रष्टाचारीहरूलाई भोट हाल्ने, अनि त्यहाँबाट प्रतिगामी तत्त्वको पछाडि दौडने। अहिलेको यो विकृति विसङ्गतिको विरुद्धमा विशुद्ध प्रचण्ड, शेरबहादुर ओलीमा जिम्मेवार छन् कि नेपाली मतदाता पनि छन्?
उनीहरूले विचार गर्नु पर्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको कुरा गर्न चाहन्छु। काङ्ग्रेस पनि सहभागी छ, दुईटै मत छ, तर डेलिभरी दिन सकेन।
उनीहरूले किन सक्दैन भने उनीहरूको आचरण बिग्रिसकेको छ। ठुला ठेकदारहरू, तस्करहरू, अन्तर्राष्ट्रिय माफियाहरूसँग घुलमिल गर्ने, उनीहरूसँगबाट लाभ उठाउने, राष्ट्र र जनतालाई चाहिँ व्यवस्था गर्ने, त्यस कारणले उनको आचरण, चरित्र, बानी व्यवहार बिग्रिसकेको छ। र चाहिँ त्यस्तो आचरण, बानी व्यवहार बिग्रिएका चाहिँ शासकहरूलाई, नेताहरूलाई पनि ठुलो सङ्ख्यामा यी ठुला पार्टीका चाहिँ मयुर चाहिँ कार्यकर्ता नेताहरू पछि लाएर किन हिँडेका छन् भने खान पाइएछ, लुटमा सामेल भएका छन्। मुख्य कुरा त्यही हो।
होइन, 30-35 वर्षदेखि यही अनुहारहरू छन् सरकारमा, तर देशमा परिवर्तन हुँदैन फेरि।
त्यही त त्यो यिनलाई पटक पटक सत्तामा शक्तिमा लाने त त्यो राजाको बारेमा चाहिँ त्यहाँ जम्मा हुने जनता पनि त हुन् नि। खालि चाहिँ यी नेताहरू मात्रै कमजोर हो कि त्यो यिनलाई पटक पटक भोट दिएर गद्दीमा बसाल्ने मतदाता गल्तीको कमजोरी छैन।
होइन, समस्या छ। म अस्ति मधेस प्रदेशमा गएँ, हेर्नुहोस् धेरै समस्या, मिटर ब्याज पीडितहरूको समस्या छ, गुठी पीडितको समस्या छ, लघुवित्त पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सामुदायिक विद्यालयमा त्यस्तै समस्या छ, निर्माण व्यवसायीहरू त्यस्तै पीडामा छन्, उखु किसानहरूको समस्यामा त्यस्तै देख्छु, दलित महिलाहरूको समस्या देख्छु। मधेसमा ठुलो बिचौलियाहरूको प्रभाव छ, दलालहरूको प्रभाव छ, मान्छेहरू विदेश लिएर जानको लागि उनीहरू काम गर्छन्, मान्छेहरूलाई चाहिँ लगेर विदेशमा अल्पत्र पारिदिन्छन्। यस्तो अवस्था छ देशमा।
नै सङ्घीयता आएपछि यो सबै समाधान हुन्छ भन्दै त मधेसका नेताहरूले, उनीहरू चाहिँ जनताका अगुवाहरूले हमेसा भ्रष्टाचार गर्नुपर्ने, छोरीबेटीलाई बलात्कार भएपछि पञ्चायती बसेर चाहिँ घुस खाएर चाहिँ अपराधीलाई जोगाउनु पर्ने, अनि सुधार हुन्छ मधेसमा। अनि जुनसुकै हकन्दा अपहरण पनि भ्रष्टाचार यो चाहिँ केन्द्रमा चाहिँ निरन्तर चाहिँ सामेल भएर रस खाइरहनु पर्ने। अनि सङ्घीयता आएपछि तराई चाहिँ स्वर्ग हुन्छ, तराईका जनताले भूमिहीनले किसान पाउँछन्, अन्याय भएकाले न्याय पाउँछन्, भ्रष्टाचार मुक्त हुन्छ। अब तराई प्रदेश भने होइन, तराईका जमिनदारहरूले खै त भ्रष्टाचार मुक्त बनाएको तराईलाई
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब विपक्षी गठबन्धनमा तपाईँ हुनुहुन्छ, अब राप्रपा पनि छ तपाईँहरूसँग, विपक्षी गठबन्धन, अब राप्रपासँग तपाईँहरूको सहकार्य हुन्छ हुँदैन?
होइन, त्यो गठबन्धनै होइन, त्यो चाहिँ अहिले तपाईँले देखेको हो। यो चाहिँ संसद नबोलाएर अध्यादेशबाट जुन विधेयकहरू ल्याएका छन् त्यसका विषयमा हो। त्यस कारणले यो चाहिँ गठबन्धन नै होइन, यो चाहिँ गठबन्धन होला अरूहरूको, त्यसमा सामान्य एउटा दुइटा एजेन्डा मिलेका कारणले त्यसमा चाहिँ गठबन्धन नभएको भएर म एक्लै बसे पनि त अध्यादेशबाट विधेयक ल्याएकोमा चाहिँ विरोध हुन्थ्यो नि। त्यस कारणले यो गठबन्धनमा चाहिँ राष्ट्रिय जनमोर्चा सामेल भएछ भन्ने कुरा होइन, त्यो इस्यु मिलेको हो।
सरकारमा बस्ने नेताहरू सुविधाभोगी भए, जनताको बारेमा चिन्तै गर्दैनन्, छलफलै गर्दैन, खालि आरोप प्रत्यारोप मात्रै छ फेरि।
हो, उनीहरूले राजनीतिलाई चाहिँ लुट्ने हतियारको रूपमा चाहिँ प्रयोग गरे, नैतिकता, इमान्दार, राष्ट्र र जनताप्रतिको जिम्मेवारी सब ध्वस्त पारे। त्यसो हुनाले प्रतिगामीहरूले चाहिँ जुल्की मुल्की गर्न थालेका छन् र यसरी आफ्नै कारणले ठुला दलका चाहिँ भ्रष्ट चरित्रका कारणले प्रतिगामीहरूले चुल्की मुल्की गरेका हुन्। त्यस कारणले नेपाली जनताले पनि यिनीहरूको भ्रष्टाचारबाट, यिनीहरूको अनैतिक क्रियाकलापबाट दिक्क भएर प्रतिगामीहरूलाई चाहिँ एकछिन मद्दत गरेका हुन्। त्यस कारणले नेपाली जनताले बुझ्नुपर्छ कि नेता आउँछन् जान्छन्, जनता रहन्छन्। त्यस कारण लोकतन्त्र गणतन्त्रलाई चाहिँ सिद्ध्याएर राजतन्त्र नेपालमा स्थापना गर्ने कुरा ठुलो ऐतिहासिक भुल हुन्छ। यस्तो भुल गर्नु हुँदैन।
होइन, मान्छेहरू के भन्छन् भने अब जनताले चाह्यो भने जे पनि हुन्छ भन्छन् फेरि।
नै जनताले चाहेर हो नि हिटलरलाई तपाईँ चाहिँ त्यत्रो दोस्रो विश्वयुद्धमा 2 करोड जनता मराएको, जनताले चाहेरै हो नि तपाईँ चाहिँ नि अमेरिकन साम्राज्यवादले चाहिँ अब चाहिँ संसारमा चाहिँ कत्रो चाहिँ आतङ्क मचाइरहेको छ। त्यसो हुनाले त्यो खालि चाहिँ नेताहरू मात्रै जिम्मेवार हुन्छन् भन्ने होइन।
र चाहिँ कुनै पनि प्रणालीमा कुनै पनि चाहिँ ठाउँमा चाहिँ जनता पनि सामेल हुन्छन्। त्यस कारणले यी ठुला नेताहरूले ठुला पार्टीले बदमासी गरे भन्छन्। 46 सालपछि पटक पटक यी ठुला पार्टीले चाहिँ सत्तामा शक्तिमा लाने त जनतै हुन् नि। त्यस कारणले जनताले हामी चोखा हौँ, यिनी चाहिँ नेतृत्व गर्ने नेताहरू मात्रै चाहिँ जुठा हुन्, यिनी गलत हुन्, भ्रष्ट हुन् भनेर सुख पाइन्छ। त्यो चिनलाई चाहिँ भोट दिने जनताले कसलाई के जवाफ दिने? अब राजा ल्याएर त्यो चाहिँ समस्या समाधान हुने भए त 240 वर्षसम्म राजतन्त्र थियो नेपालमा। राजतन्त्र फाल्नलाई किन चाहिँ नेपाली जनता सामेल भएको त? त्यस कारणले राजतन्त्र चाहिँ पुनर्स्थापना गरेर नेपाली जनताको समस्या समाधान हुँदैन। गणतन्त्रलाई लोकतन्त्र उपयोग गरेर यी भ्रष्ट नेताहरूलाई चाहिँ डाँडो कटाएर फेरि पनि लोकतन्त्र गणतन्त्रलाई चाहिँ उपयोग गर्नुपर्छ। हाम्रो भनाइ त्यही हो।
Thank you so much Chhittabahadur KCG, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।